कुनै समय लाखौं भक्तजनको सहभागितामा उत्साहपूर्वक सम्पन्न हुने दमकको श्रीकृष्ण रथयात्रामा पछिल्ला केही वर्ष यता नागरिक सहभागिता क्रमशः घट्दै गएको भन्दै सरोकारवालाले चिन्ता व्यक्त गरेका छन्। श्रीकृष्ण जन्माष्टमीको अवसरमा आयोजना हुँदै आएको रथयात्रामा किन सहभागिता घटिरहेको छ भन्ने विषयमा शुक्रबार दमक 7 स्थित राधाकृष्ण मन्दिरको सभाहलमा आयोजित बृहत छलफलमा सहभागी अधिकांश वक्ताले गम्भीर चासो व्यक्त गरेका छन्। छलफलमा सहभागी दमक उद्योग वाणिज्य संघका अध्यक्ष गोपाल गुरागाईले रथयात्रामा घट्दो सहभागिता बढाउन नगरभित्र रहेका सबै सङ्घ संस्था तथा सङ्गठनसँग सामूहिक छलफल गरी जिम्मेवारी बाँडफाँड गरेर अघि बढ्नुपर्ने बताउनुभयो।
केही वर्ष एकदम राम्रो हाम्रो हौसला रूपमा अगाडि बढेको थियो, तर केही वर्ष एक वर्ष अघि चाहिँ अलिक हाम्रो उपस्थिति कम खस्किएको थियो। के कारणले खस्क्यो यो चाहिँ समितिले तपाईँहरूले अलिकति एक्सर्साइज गर्न जरुरी छ। हामी लाइनमा पनि व्यवस्थापन गर्न सकिँदैन, त्यो रथभन्दा अगाडिको सङ्ख्या धेरै पछाडि कम हुन्छ। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यो चाहिँ तपाईँ हामी नै बसेर, यो अरूले गर्ने पनि होइन, फेरि तपाईँ हामीले नै गर्ने हो। यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ यो विषयमा अलिक लागौँ। अहिले हाइवे, एसियन हाइवेले गर्दा माथि हाइवे निस्किन सकिँदैन, त्यसका रुटहरू पनि छन्, ती रुटहरूलाई कसरी व्यवस्थापन गर्न सकिन्छ र सन्देश दिनको लागि चाहिँ त्यसको एक दिन अघि चाहिँ बृहत सरसफाइ कार्यक्रम चाहिँ गर्न जरुर छ।
दमक 8 का वाडाध्यक्ष दिपेश दाहालले दमकमा जाति, धर्म, समुदाय र विभिन्न सङ्घ संस्थालाई एउटै ठाउँमा जोड्ने कार्यक्रमका रूपमा श्रीकृष्ण रथयात्राको विशेष महत्त्व रहेको बताउनुभयो। उहाँले रथयात्रालाई अझ प्रभावकारी, व्यवस्थित र व्यापक बनाउन सबैले आआफ्नो क्षेत्रबाट सहयोग गर्नुपर्नेमा जोड दिनुभएको छ।
भने दमकमा रहेका सबै सङ्घ संस्थालाई करिब 50 भन्दा बढी सङ्घ संस्थालाई समेटेर गरिएको कार्यक्रम चाहिँ वर्षभरिमा यही कार्यक्रम मात्र भेटे जस्तो मलाई चाहिँ अनुभूत हुन्छ। यस कारणले पनि म आयोजक संस्थालाई पुनः एकपटक हृदयदेखि नै धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यति धेरै सङ्घ संस्था सहभागिता रहेर क्रियाशील रहेर गरिएको कार्यक्रम पक्कै पनि भव्य हुन्छ।
त्यस्तै छलफलमा सहभागी दमक 7 का वाडाध्यक्ष भीम पौडेलले श्रीकृष्ण रथयात्रा धार्मिक सहिष्णुता र सामाजिक एकता प्रवर्धन गर्ने महत्त्वपूर्ण पर्व भएको बताउनुभयो। उहाँले रथयात्रालाई दमकको पहिचान र साझा फुलबारीका रूपमा विकास गर्नुपर्ने धारणा राख्दै अन्य जाति, धर्म र समुदायलाई समेत सक्रिय रूपमा सहभागी गराउन सके यसको प्रभाव अझ व्यापक हुने बताउनुभयो।
समितिका साथीहरूलाई बोलाएको रहेनछ, मुस्लिम साथीहरूलाई बोलाएको रहेनछ। के हो यो रथयात्राका चाहिँ यो समितिका साथीहरूले सबैलाई चाहिँ बोलाएको, कोही कार्य व्यस्तताका कारणले नआउन सक्छ। तर यो कुरा चाहिँ हामीले नीतिगत रूपमा चाहिँ सबै साथीहरूलाई राखेर नगरपालिकाले निर्णय गरेको कुरा चाहिँ यहाँ सम्पूर्ण चाहिँ सङ्घ संस्थाका पत्रकार साथीहरूबाट म जानकारी गराउन चाहन्छु। र यस्ता कुराहरू लिएर जाँदा यसले चाहिँ एउटा भाइचाराको सम्बन्ध कायम हुन सक्छ, सबै चाहिँ जात जातिहरू चाहिँ एउटा सबै एकै ठाउँमा बस्न सक्छन्, विभिन्न धर्मावलम्बीहरू बस्न सक्छन् भन्ने दृष्टिकोणले चाहिँ हामीले यो भदौ 20 गते जहिले पनि एउटा रथयात्राको चाहिँ कुरा गरौँ, दमक नगरपालिकाले एउटा पहिचानको बनाऊँ, यहाँका सम्पूर्ण सङ्घ संस्थाहरू एक ठाउँ बसेका छन्, यहाँका सम्पूर्ण चाहिँ धार्मिक स्वावलम्बीहरू एक ठाउँ बसेका छन् भन्ने हिसाबले चाहिँ कुरा गरेको कुरा।
रथयात्रा आयोजना गर्दा हरेक वर्ष विभिन्न चुनौती समेत सामना गर्नुपर्ने अवस्था रहेको सरोकारवालाको भनाइ छ। विशेष गरी सडकको अवस्था, सडक किनारमा रहेका विद्युत पोलमा अव्यवस्थित रूपमा तानिएका तार, सुरक्षा व्यवस्थापन तथा अन्य संवेदनशील विषय रथयात्राका प्रमुख चुनौतीका रूपमा देखिएका छन्। रथयात्राको संरक्षकका रूपमा रहेको दमक नगरपालिकाले यस्ता चुनौती समाधान गर्न अग्रसर हुनुपर्नेमा सहभागिताले जोड दिएका छन्। दमक नगरपालिकाका प्रमुख रामकुमार थापाले रथयात्रासँग जोडिएका चुनौती क्रमशः हटाउँदै सबैको सहभागितामा यसलाई व्यवस्थित र प्रभावकारी बनाउनु पर्ने बताउनुभयो।
आयोजक समिति हामी बसेर अझै यसलाई व्यवस्थापन गर्ने कुरामा कमी नराखौँ। जुन जुन सङ्घ संस्था सबैले मेरो हाम्रो भनेर यो अभियानलाई निरन्तरता दिन लागि पर्नुहुने सबैलाई एउटा संस्थापक अथवा संरक्षकको तर्फबाट म आभार धन्यवाद दिँदै फेरि फेरि पनि आगामी दिनमा यो निरन्तरतालाई कायम राख्न अनुरोध गर्दै मेरो यो बाध्यता बुझिदिन।
श्रीकृष्ण रथयात्रा धार्मिक आस्था र विश्वाससँगै मानवीय एकता तथा सामाजिक सद्भावको सन्देश दिने पर्व भएकाले यसको संरक्षण र निरन्तरताका लागि सबै नगरवासीको सहभागिता आवश्यक रहेको श्रीकृष्ण रथयात्रा व्यवस्थापन समितिका अध्यक्ष रोहित आचार्यले बताउनुभयो। उहाँले यस वर्षको रथयात्रामा विगतको तुलनामा व्यापक सहभागिता जुटाउन नगरवासीलाई आह्वान गर्नुभएको छ।
सबैले अलिकति सम्पूर्ण महानुभावहरूलाई जसरी हुन्छ जोड्न सकौँ, यसलाई अपनत्व लिन सकौँ। यो तेरो मेरो भन्दा पनि हामी दमकको सम्पत्ति हो, यसलाई जगेर्ना गर्न सकौँ। यसबाट हामीले शिक्षा दीक्षा सबै कुरो पाउँछौँ। तपाईँलाई जे चाहिएको छ त्यो यहाँबाट पाउन सकिन्छ। तपाईँले यो अघि प्रेमजीले पनि भन्नुभयो, गुरुजीले पनि भन्नुभयो, यसलाई बुझ्न सक्नु पर्यो। तपाईँलाई बुझ्नलाई त्यत्रो भित्र गहिराइमा जानै पर्दैन, छोटो रूपमा सजिलै पनि बुझ्न सक्नुहुन्छ। श्रीकृष्ण रथयात्रा के हो, श्रीकृष्ण भगवानको महिमा के हो भनेर बुझ्न सकिन्छ।
धार्मिक गुरु कृष्ण मिश्रले नेपालमा विभिन्न धार्मिक पर्व तथा भगवानका नाममा रथयात्रा आयोजना हुने भए पनि श्रीकृष्ण रथयात्राले धर्म, जाति र सम्प्रदायबीच साझा एकताको सन्देश दिने बताउनुभयो। उहाँका अनुसार रथयात्रालाई केवल धार्मिक कार्यक्रमका रूपमा सीमित नगरी सामाजिक सद्भाव, धार्मिक सहिष्णुता र मानवीय एकताको साझा उत्सवका रूपमा विकास गर्न आवश्यक छ।
हामीले पहिलादेखि जब सुरु गऱ्यौँ त्यस दिनदेखि हामीले हात नझिकिकन निरन्तर सेवा गर्नका लागि जो निरन्तर लागिरहेका छौँ, त्यो सेवा मेरो हो भनेर हामीले बुझिरहेका छौँ र त्यसमा अझै वृद्धि गर्नका लागि तत्पर भइरहेका छौँ, त्यो जनाइरहेका छौँ। यो उपस्थितिले त्यो देखाइरहेको छ भने यसको महत्त्व स्वतस्फूर्त रूपमा प्रकट भइरहेको छ, त्यो मूर्त रूप। अब यसको आध्यात्मिक पक्ष होला, त्यो आध्यात्मिक पक्ष पनि यसको अत्यन्त महत्त्वपूर्ण छ। हामीले रथयात्रा गर्दाखेरि शिव रथयात्रा, सरस्वती रथयात्रा, गणेश रथयात्रा, देवी रथयात्रा आदि गरेका देवी देवताहरूका कसैका पनि हामीले रथयात्रा गर्दैनौँ, गर्छौँ भने थोरै गर्छौँ। तर श्रीकृष्ण रथयात्राको महत्त्व जुन छ त्यो महत्त्व श्रीकृष्णलाई एउटा भगवानको रूपमा मानेर मात्रै होइन, उहाँको ज्ञान जुन छ, ज्ञान गङ्गा जुन छ, श्री मद् भगवद् गीतामा गर्नुभएको उपदेश जुन छ, त्यो उपदेश सारा मानवहरूको लागि छ। त्यो कुनै सम्प्रदाय विषय छैन, कुनै जाति विषय छैन, कुनै वर्ण लिङ्गको विषयमा छैन, समस्त मानव जातिको कल्याणका लागि नै त्यो उपदेश।
दमकमा वर्षौंदेखि आयोजना हुँदै आएको श्रीकृष्ण रथयात्रा धार्मिक उत्सवसँगै सामाजिक एकताको पहिचान समेत बनिसकेको छ। तर पछिल्ला वर्षमा घट्दै गएको नागरिक सहभागिताले आयोजक र सरोकारवालालाई नयाँ चुनौती दिएको छ। अब रथयात्रामा सहभागिता किन घटिरहेको हो भन्ने विषयमा कारण पहिचान गर्दै व्यवस्थापन, सुरक्षा, पूर्वाधार, प्रचार प्रसार र सबै समुदायको सहभागितालाई केन्द्रमा राखेर योजना बनाउनु पर्ने देखिएको छ। त्यसो गर्न सके रथयात्रालाई पुनः दमककै प्रमुख धार्मिक तथा सामाजिक उत्सवका रूपमा स्थापित गर्न सकिने अपेक्षा गरिएको छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।